योग र ध्यानका विभिन्न प्रभावकारी पद्धतिद्वारा दीर्घायु स्वास्थ्य, सकारात्मक सोच, उत्साह एवं साहसले भरिएको जीवन जिउन जीवन विज्ञान प्रतिष्ठान चाबहिलमा यही असार 14 गतेदेखि 20 गतेसम्म चक्र विज्ञान सप्ताह सम्पन्न भएको छ। उक्त कार्यक्रममा स्वदेश एवं विदेशका विभिन्न क्षेत्रबाट सहभागीहरूको उत्साहजनक उपस्थिति रहेको थियो।
त्यसो त हरेक व्यक्ति चाहन्छ कि म स्वस्थ बनौँ, कसलाई रोग मनपर्छ र? त्यसकारणले स्वास्थ्य पहिलो आवश्यकता हो, जुन मूलाधार चक्रसँग सम्बन्धित। को चाहन्छ कि म दुखी बनौँ? सुख उसको आवश्यकता हो। त्यसकारणले स्वाधिष्ठान चक्र दोस्रो चक्र हो। कसले चाहन्छ कि जीवन अन्धकारमा बितोस्? त्यसकारणले मणिपुर चक्र या दृष्टिको चक्र तेस्रो चक्र हो। कसले चाहन्छ कि जीवनमा घृणा जन्मियोस्, सम्बन्धमा विग्रह आओस्, व्यवधान आओस्? कसैले पनि चाहँदैन, किनभने चौथो आवश्यकता प्रेमको आवश्यकता। हरेक व्यक्ति चाहन्छ कि मेरो विचार बलवान बनोस्, मौलिक विचार मबाट जन्मिउन्, म आयातित विचारहरू, बाहिरबाट बोकेका विचारहरूको बलमा जीवन बाँच्न नपरोस्, आफ्नो मूल विचार जन्मियोस्। शुक्लम ब्रह्म विचार सार परमा माध्याम जगत व्यापिनी, ब्रह्म विचार मबाट पनि जन्मिउन्। यो पाँचौँ आवश्यकता हो, जुनलाई विशुद्धि चक्रको आवश्यकता भनिन्छ। हरेक व्यक्ति चाहन्छ कि जीवन सङ्कल्पले भरियोस्, ध्यानले भरियोस्, यो आज्ञा चक्रको आवश्यकता हो। र हरेक व्यक्ति चाहन्छ कि जीवनको विराट शक्तिसँग मेरो पहिचान होस्, चाहे उसले ईश्वर भनोस् या नभनोस्, अरू कुनै नाम किन प्रयोग नगरोस्, सत्य किन नभनोस्, प्रकृति किन नभनोस्, प्रेम किन नभनोस्, हरेक व्यक्ति चाहन्छ कि जीवनको मूल शक्तिसँग मेरो पहिचान होस्, मेरो परिचय होस्, त्यो शक्तिसँग म एक हुन सकौँ, त्यो विराटतासँग म एक हुन सकौँ। त्यसैलाई हामी सहस्रार चक्रको रूपमा आफूभित्र पाउँछौँ।
हाम्रो सूक्ष्म शरीरमा रहेका मुख्य ऊर्जा केन्द्रहरू जो हाम्रो मेरुदण्डको आन्तरिक भागमा हुन्छन्, तिनलाई नै चक्र भनिन्छ। यिनै चक्रहरूलाई सबल बनाउने उद्देश्यसहित सुख, शान्ति र समृद्धिले भरिएको जीवनको निर्माणमा चक्र विज्ञान कार्यक्रम अति नै प्रभावकारी सिद्ध भएको छ।
चक्र विज्ञान चाहिँ मेरो लागि एकदमै फाइदाजनक थियो। यहाँ आएर मैले मेरो ढाड र टाउको दुख्ने समस्या नभएर अन्य उपयोगी कुराहरूको बारेमा पत्ता लगाएँ, जस्तै कि अब हामीले आफ्नो भौतिक शरीर नभएर सूक्ष्म शरीरलाई आफ्नो वशमा ल्याएर आफ्नो प्रगतिको मार्गमा कसरी हिँड्ने भन्ने कुरा पत्ता लगाएँ। त्यसैले चक्र विज्ञान चाहिँ मलाई एकदमै फाइदाजनक लाग्यो।
मलाई आफूलाई भएको चाहिँ यहाँ 7 दिन बिताउँदा चाहिँ मलाई एकदमै आत्मविश्वास, मैले अब सबै काम जे पनि काम गर्न सक्छु भन्ने आत्मविश्वास एकदमै बढेको छ। अनि मैले आफ्नो धेरै ब्याड ह्याबिट्सहरू योबाट सुधार्न सकेको छु। अनि म अब चाहिँ फिजिकल्ली पनि एकदमै हेल्दी हुन सक्छु भन्ने चाहिँ मलाई लागेको छ।
मैले के फिल गरेको छु भने म जस्तो हरेक स्टुडेन्ट जो ग्रोन अप भइरहेछ र जो मान्छेलाई स्ट्रेस, डिस्ट्रेस, जो working student, working very hard अनि बुवा आमासँग हुँदैन, उनीहरूको लागि चाहिँ यो एउटा वरदानशील जस्तो भएको छ। र साथै ममा यति धेरै चेन्जेस आएको छ कि जुन एउटा कन्फिडेन्स लेभल एउटा विद्यार्थीमा हुनुपर्ने हो, I contact गरेर गर्नुपर्ने कुराहरू र उहाँहरूले प्रोभाइड गर्नुभएको जेस्चर र उहाँहरूले दिनुभएको शब्दकोशहरूले चाहिँ धेरै नै जीवनमा परिवर्तन ल्याएको छ।
म भित्र भएको कुरो को बारेमा मलाई आफैलाई थाहा थिएन, तर चक्र विज्ञानले मलाई त्यसमा एक्सपोज गरायो अथवा मलाई जानकारी गरायो। र चक्र विज्ञान भनेको चाहिँ नि बाहिरी शरीरभन्दा पनि भित्रको शरीर, सूक्ष्म शरीरको बारेमा ज्ञान दिने एउटा विज्ञान जस्तो लाग्यो।
चक्र विज्ञान एउटा वैज्ञानिक, एउटा साइन्टिफिक, त्यो चाहिँ हामी भित्रैमा भएको औषधि रहेछ, मेडिसिन रहेछ, एकदम कम्प्लिट नेचुरल औषधि रहेछ। किनभने औषधि गर्नलाई अस्पतालमा अथवा भिडियो एक्सरे जस्ता विभिन्न किसिमका वैज्ञानिक अथवा आधुनिक अङ्ग्रेजी दबाई गर्नुभन्दा यो भित्रैभित्रको ट्रिटमेन्ट चाहिँ पोसिबल र मोस्ट इफेक्टिभ लाग्यो मलाई। र म यहाँहरूलाई के भन्न चाहन्छु भने 10,000 रुपियाँ, 20,000 रुपियाँ, 30,000 रुपियाँ खर्च गरेर एक महिनाको औषधिको लिस्ट अनि त्यस पछाडि फेरि डक्टरलाई फलोअप, ट्रान्सपोर्टेसन, यी यावत कुरामा चक्करमा लाग्नुभन्दा न्यूनतम खर्चमा यो चक्र विज्ञान लिएर यसलाई निरन्तरता दिन सक्ने हो भने यो कुनै पनि अस्पताल धाउनु पर्ने त कुरै भएन, आयुलाई बढाउन सकिन्छ भन्ने मलाई लागेको छ। धन्यवाद।
चक्र विज्ञान हाम्रो सूक्ष्म शरीरका प्रमुख 7 चक्रहरूको जागरण एवं सक्रियताको लागि विशेष कार्यक्रम हो। यस कार्यक्रमको मूल उद्देश्य चक्रले हाम्रो शरीरको स्वास्थ्य, मनको क्षमता, भावनात्मक सन्तुलन र आध्यात्मिक उन्नतिको विषयमा थाहा पाउनु र स्वयंलाई त्यस अनुरूप विकसित गर्न मद्दत गर्नु हो।
यो कार्यक्रम सञ्चालन गर्नुको प्रमुख उद्देश्य नै व्यक्तिभित्र रहेको आफ्नो शारीरिक शक्तिको क्षमता, भोग गर्न सक्ने, खुसी हुन सक्ने, सुख पाउन सक्ने क्षमता, आफूभित्रको आँट, साहस, हिम्मत, आत्मविश्वास बढाउन सक्ने क्षमता, आफूभित्रको प्रेम, करुणा, दयालाई जागृत गर्न सक्ने क्षमता, आफूभित्रको ज्ञान, स्मरण शक्तिलाई बढाउन सक्ने क्षमता, आफूभित्रको सङ्कल्प शक्ति, दृढता, अठोट, जे भन्यो त्यही गर्यो त्यो शक्तिलाई बढाउन सक्ने क्षमता, आफूभित्रको आनन्दित हुन सक्ने, शान्त हुन सक्ने क्षमतालाई जागृत गराउनु हो। प्रत्येक व्यक्तिले यी क्षमताहरू लिएर जन्मेको छ। सातैवटा क्षमताको बिउ लिएर प्रत्येक व्यक्ति जन्मेको छ। तर त्यो बिउ बिउ नै रह्यो, बिउ नै कुहिएर गयो, हामीले त्यसलाई जगाएनौँ, हामीले त्यसलाई प्रयोग गरेनौँ। जति त्यसलाई प्रयोग गर्दै जान्छौँ त्यति त्यो बढ्दै जान्छ। त्यो बिउलाई फुलाउनु फलाउनु मूल उद्देश्य हो। र यदि हामीले सबै मानिसहरूलाई चक्र विज्ञान कार्यक्रमद्वारा उसभित्रका चक्रहरूलाई जागृत गर्न सक्यौँ भने व्यक्ति आफैमा सक्षम हुन्छ, स्वनिर्भर हुन्छ, अर्काको भरमा बाँच्नु पर्दैन, आफू आफैमा रमाउँछ, आफ्नो भरमा बाँच्छ। ऊ आफू मात्रै होइन, उसले अरूलाई पनि सहयोग गर्छ, अरू धेरै मान्छेहरूलाई पनि बाँच्ने अवस्थाको सुखी जीवनको स्थितिको निर्माण गर्न सक्छ।